दर्शक तपाईँलाई देखाइरहेको यो दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्य तपाईँलाई देखाइरहेका छौँ। आज हामी निर्माण कार्यको 152 दिनमा टियु क्रिकेट ग्राउन्डमा के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भएको छ, फ्लड लाइटको काम विशेष के कस्तो कामहरू भइरहेको छ भनेर प्रत्यक्ष रूपमा अपडेट गराउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। टियु क्रिकेट ग्राउन्डको यो बाहिरको दृश्य तपाईँले देखिरहनु भएको छ। विशेष गरी टियु क्रिकेट ग्राउन्ड यो निर्माण हुँदै गरेको बाहिरपट्टिको भागबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। विशेष गरी यहाँ फ्लड लाइटको काम भएको देखिन्छ, बेसको काम भएको देखिन्छ भने पोलहरू यो लडिरहेको अवस्था छ। तपाईँले देखिरहनु भएको यो फ्लड लाइटको पोलको दृश्य तपाईँलाई देखाइरहेको छु। त्यस्तो केही पनि काम भएको छैन। एउटा यो लडिरहेको अवस्था छ भने पोल एउटामा पर पनि लडिरहेको अवस्था छ फ्लड लाइटको पोल। त्यस्तो केही पनि कामहरू भएको देखिन। फ्लड लाइटको काम एकदमै सुस्त गतिमा देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। लगभग 15-20 दिनभन्दा धेरै भइसक्यो यो पोल जसरी झारिएको थियो त्यही अवस्थामा छ भने यहाँ त्यस्तो केही पनि फ्लड लाइटको कामहरू भएको देखिन्न। तपाईँले देखिरहनु भएको यो 23,000 स्क्वायर फिट पछाडिको यो फ्लड लाइटको दृश्य तपाईँलाई देखाइरहेको छु। फ्लड लाइटको अवस्था कस्तो छ भनेर तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। बाटो एकदमै चिप्लो छ, हिलो छ, त्यसको बावजुद पनि मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो तपाईँले देखिरहनु भएको फ्लड लाइटको बेसको ढलानको दृश्य तपाईँलाई देखाइरहेको छु। लगभग एक महिना डेढ महिना अगाडि यो काम सम्पन्न भएको थियो भने 15-20 दिन अगाडि यो पोल ल्याएको थियो र त्यस्तो केही पनि कामहरू भएको देखिन्न। पोल लडिरहेको अवस्था छ। पोलले पनि सकेसम्म म पनि चाँडो उठौँ भनेर भनिरहेको छ। एकदमै सुस्त देखिन्छ फ्लड लाइटको कामको गति हेर्दाखेरि। तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको कामको रफ्तार यहीँबाट कस्तो छ भनेर देख्न सक्नुहुन्छ। यति धेरै जनशक्तिले यो बाँकी रहेको भागलाई ढलानको लागि तयारी गरिँदै गरेको दृश्य तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। बिहानको समय छ, तीव्र गतिमा कामहरू भइरहेको छ भने कसैले सफा गर्ने कामहरू गरिरहनु भएको छ भने कसैले रडहरू ओछ्याउने कामहरू गरिरहनु भएको छ। एकदमै तीव्र गतिमा कामहरू भएको देखिन्छ। यसरी नै काम हुने हो भने लगभग अब भोलि नै ढलानको लागि तयारी हुने अवस्था देखिन्छ। यहाँको कामको रफ्तार हेर्दाखेरि एकदमै खुसीको कुरा के छ भने प्याराफिटको काम लगभग अन्तिम चरणमा पुगेको हामीले देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ टियु क्रिकेट ग्राउन्ड हिलाम्य अवस्थामा भए पनि यहाँको कामको रफ्तार भने तीव्र गतिमा भएको देखिन्छ। मौसमले साथ नदिएको बावजुद पनि यहाँ हामी तीव्र रूपमा काम भएको देखिन्छ। हिजो बेलुका पानी परेको थियो भने अहिले पानी रोकिएको अवस्थामा पनि यहाँ तीव्र रूपमा काम भइरहेको हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो दृश्य भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी यहाँ लगभग अन्तिम चरणमा पुगिसकेको निर्माण कार्यको दृश्यसँगै यहाँ कुर्ची पनि जडान लगभग 90% जति भइसकेको छ। एकदमै मनोमोहक छ, रङ्गीचङ्गी कुर्चीले सजिएको यो भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा यस्ता कलरको कुर्ची नआएको कारणले अहिले कामहरू भएको छैन, कुर्ची जडान भएको छैन भने विशेष गरी यहाँ चाहिँ प्लास्टरको कामहरू भएको देखिन्छ। यहाँ मुनि पनि प्लास्टरको कामहरू भएको देखिन्छ भने एकदमै सुन्दर मनोमोहक दृश्य छ। भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको यो काम गरिरहेको दृश्यसँगै तीव्र गतिमा कामहरू गरिरहेको यो भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ विशेष गरी प्लास्टरको कामसँगै यहाँ चाहिँ रेलिङको कामहरू भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छौँ। काम तीव्र गतिमा भएको देखिन्छ। लगभग भिआइपी ब्लकको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। 90% भन्दा धेरै कामहरू भइसकेको छ यो भिआइपी ब्लकको निर्माण कार्य। तपाईँले देखिरहनु भएको यो बिहानको दृश्य एकदमै मनोमोहक छ। तीव्र गतिमा कामहरू भएको देख्न सकिन्छ। विशेष गरी ए ब्लकमा ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो देखिरहनु भएको ए ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। तीव्र गतिमा कामहरू गरिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। मनोमोहक दृश्य छ। यहाँ रफ्तारमा कामहरू भइरहेको दृश्य तपाईँले ए ब्लकमा देख्न सक्नुहुन्छ। कुर्सीको सेफ निकाल्नको लागि ढलानको लागि तयारी गरिँदै गरेको दृश्य, यहाँ विशेष गरी रड बुन्ने कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ भने सरसफाइको दृश्य देख्न सक्छौँ र ड्रिल गरिरहेको यो दृश्य हामी बिममा ड्रिल गरिरहेको दृश्य हामी यहाँबाट देख्न सक्छौँ भने तपाईँलाई देखाइरहेको छौँ बी ब्लकको दृश्य।
यहाँ चाहिँ केही दिन अगाडि ढलान भएको थियो र प्लास्टिकले छोपेर राखेको भाग जुन छोपिएको छ भने तपाईँले पछाडि देख्न सक्नुहुन्छ फ्लड लाइट लडेर बसिरहेको अवस्था छ। यो फ्लड लाइट कहिले उठौँ भनेर भनिरहेको छ र तपाईँलाई देखाउँदैछु यो सी ब्लकको दृश्य। सी ब्लकमा हामी देख्न सक्छौँ रेलिङको काम केही मात्रामा भएको छ भने त्यस्तो केही पनि कामहरू भएको छैन। र यो डी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। डी ब्लक पछाडि नि फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। म कहिले उठौँ भनेर यो पोलले भनिरहेको होला सायद। सकेसम्म फ्लड लाइटको काम छिटै सुरुवात होस्। र यो देखिरहेको दृश्य ई ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ई ब्लकमा पनि त्यस्तो केही पनि कामहरू भएको छैन भने हामी यहाँ देख्न सक्छौँ फर्माहरू निकाल्ने कामहरू, ब्रिजको त्यो फर्मा निकाल्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ भने यता हामी ई ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ई ब्लकमा त्यस्तो केही पनि कामहरू भएको छैन। कुर्सी केही मात्रामा जडान भएको छ। र समग्रमा हेर्दाखेरि यहाँको प्याराफिटको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। ढलानको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। यहाँको कामको रफ्तार एकदमै तीव्र गतिमा उल्लासजनक देखिन्छ। र तपाईँलाई यतापट्टि देखाउँदैछु यो भिआइपी ब्लकको दृश्य। एकदमै मनोरम दृश्य छ, हामी यहाँ देख्न सक्छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लकको दृश्य लगभग 90% जति कामहरू यहाँ सम्पन्न भइसकेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको मनोरम दृश्यसँगै यहाँ कामहरू भइरहेको छ। प्लास्टरको कामहरू विशेष भइरहेको छ। रेलिङको काम पनि सकिसकेको अवस्था छ भने कुर्सी केही मात्रामा राख्न बाँकी रहेको छ। नआएको कारणले यो जति पनि खाली भाग देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू आउन बाँकी रहेकाले चाहिँ त्यस्तो कामहरू केही पनि भएको छैन। समग्रमा आज हामी निर्माण कार्यको 152 दिनमा एकदमै उल्लासजनक यहाँको कामको रफ्तार देखिन्छ। एकदमै मनोरम दृश्य देखिन्छ, कामको उल्लास देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ कठिनाइ भइरहेको छ, बाटो हिलाम्य अवस्थामा छ। हिलाम्य अवस्थाको बावजुद पनि यहाँ काम भइरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यो कामको रफ्तार तपाईँले देख्न सक्नुहुन्छ। जुन काम गर्ने पौरखी हातहरूलाई हामी सलाम गर्न चाहन्छौँ। यसरी दुःख गरेर यसरी खटिएर यत्रो निर्माण गर्नुभएको यो हामी उहाँहरूलाई एकदमै सलाम भन्न चाहन्छौँ। यी पौरखी हातलाई हामी सलाम भन्न चाहन्छौँ। यसरी काम गरिरहेको यो दृश्य।
तपाईँले देखिरहनु भएको यो फ्लडलाइटको दृश्य देखिरहनु भएको छ। एकदमै बिजोग अवस्थामा रहेको छ। घाँस उम्रिसकेको अवस्था छ। बनेको संरचना राम्ररी संरक्षण हुन सकेको छैन भने पोल लडिरहेको अवस्था छ। यो पोलले म कहिले उठौँ भनेर भनिसकेको अवस्था छ। सकेसम्म फ्लडलाइटको काम छिटो हुनु पर्यो, सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो। हामी देख्न सक्छौँ एकदमै मनमोहक दृश्य। टियु क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँले देखिरहनु भएको छ। केही मात्रामा कुर्सीहरू जडान भइसकेको छ भने केही हुन बाँकी रहेको छ। एकदमै मनमोहक दृश्य छ। प्याराफिटको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देखिरहनु भएको छ यो बिमको फर्मा निकाल्ने कामहरू भइरहेको छ भने तपाईँले यो देखिरहनु भएको एफ ब्लकबाट वालको कामहरू, त्यो जुन रेलिङ भइरहेको माथिको भागबाट वालको काम उठाउने कामहरू हुनको लागि फर्मा ठोकिरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। एकदमै मनमोहक दृश्य छ। यहाँ कामको रफ्तार एकदमै तीव्र गतिमा देखिन्छ। यहाँ यति रौनक यो दृश्य यहाँ तपाईँहरूलाई देखाइरहँदा यहाँ थुप्रै चुनौतीहरू पनि छ। यहाँ पानी परेको कारणले बाटो हिलाम्म छ भने यहाँ सामानहरू आवजात गर्न एकदम कठिनाइ भइरहेको छ। त्यसको बावजुद पनि निर्माण पक्षले तीव्र गतिमा कामहरू गरिरहेको छ। काम गर्न एकदमै असहज भएको छ। पानी परेको कारणले गर्दाखेरि बाटो हिलाम्ने अवस्थामा छ र मजदुरहरूलाई काम गर्न एकदम कठिनाइ भइरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। बाटो चिप्लो भएकाले चाहिँ असहज भइरहेको छ यहाँ काम गर्नको लागि। असहज भएको बावजुद पनि हामी यहाँ तीव्र गतिमा कामहरू भएको देख्न सक्छौँ।
घूमे ना तोला ना है चली ना रउरा चली ना ठीक है सोझा चली ना तोला नहीं घूमे चल जाई पीछा तो क्या पर बोला तो